बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी धुमधामसँग काठमाडौँमा भइरहँदा काठमाडौँमै भएको 18औं शिखर सम्मेलनपछि सार्कको 19औं शिखर सम्मेलन हुन नसक्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। भारतले पाकिस्तानमा हुने सम्मेलनमा सहभागिता नजनाउने अडान लिएपछि सार्कको 19औं शिखर सम्मेलन रद्द भएको थियो। सार्कको 20औं शिखर सम्मेलन श्रीलङ्कामा गर्ने तयारी भइरहेको छ। तर समग्र दक्षिण एसियाली क्षेत्रको विकासका लागि सार्कभन्दा बिमस्टेक नै प्रभावकारी हुने विज्ञहरू बताउँछन्। तर यस्ता संगठनमा कुनै एक राष्ट्र मात्र हावी भए विकास सम्भव हुन्छ त?
बिमस्टेक सार्कको विकल्प बन्न सक्छ, किनभने सार्कले टेक अफ गरेन। अब सार्क जब स्थापित भयो त्यसको संरचनागत समस्या थियो। यो भारत केन्द्रित थियो, भौगोलिक दृष्टिले, राजनीतिक दृष्टिले, आर्थिक दृष्टिले, सैनिक दृष्टिले। यो प्रतिस्पर्धा भनेको सहयोगको वातावरणलाई धुमिल बनाउने प्रतिस्पर्धा हो।
सार्कमा चीनले पनि सहभागिता जनाउने इच्छा प्रकट गरेको थियो। सार्क अथवा बिमस्टेकमै पनि चीन वा अन्य कुनै विकसित मुलुकलाई समावेश गर्दा साँच्चीकै यहाँको विकासमा सहयोग पुग्ने हो?
हेर्नुहोस्, कुनै राष्ट्रलाई सामेल गराएर ल्याएर चाहिँ सङ्गठन बलियो हुने होइन। त्यो सङ्गठनका सदस्य राष्ट्रहरूले आफ्नो आन्तरिक आर्थिक विकास आफै गर्नुपर्छ। अब नेपालको विकास न चीनलाई चाहिने सार्कमा ल्याएर हुन्छ, न बिमस्टेकमा ल्याएर हुन्छ।
विभिन्न देशहरूसँग सडक सञ्जाल मार्फत जोडिनु पर्यटन र आर्थिक वृद्धिका लागि पक्कै पनि राम्रो कुरा हो। तर आफ्नै राजधानीका सडकमा भएका खाल्डा पुर्न नसकिने बेला काठमाडौँदेखि बैंककसम्म गाडी चलाएर जाने सपना बुन्नु कत्तिको सान्दर्भिक होला त?
तत्काल त मैले अब काठमाडौँकै सडकहरूको यो दुर्दशा देखिराखेको छु। त्यो अवस्थामा थाइल्यान्डसम्म पुग्ने सडकको कुरा गर्नु भनेको अर्को चाहिँ नि गाई जात्रा जोक नै हो। भविष्यमा धेरै पछि, कालान्तरमा, दशकौँ पछि त्यो दिन पनि आउला।
अन्तर्देशीय सङ्गठन निर्माण मात्रै विकासको सूचक कहिल्यै पनि हुन सक्दैन। नेपाल जस्ता भूपरिवेष्टित र साना राष्ट्रले यस्ता अन्तर्देशीय सङ्गठनहरूबाट लाभ लिने हो भने आफ्नो व्यापार र उत्पादनमा वृद्धि गर्दै निर्यातमा पनि उल्लेख्य ध्यान दिनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा अमित पोखरेल, काठमाडौँ।